अगाडि नै नपर्ने। यिनीहरूलाई तपाईँको समाएर त्यहाँ समातेर गर्दाखेरि तिनजना मान्छे बोलाएर ल्याउँछु, भेला हुन्छु भन्छ, अनि त्यहाँबाट तिनजना भयो, एकजना भेला नहुने उम्किने। फेरि अब बासुकी निर्माण सेवा चाहिँ हाम्रो अब मिनवार दाईको वडा अध्यक्षको फर्म रहेछ। अब फर्मवालाले पैसा आयो, उसले 22 लाख रुपियाँ खायो भनेर भन्छ। अब फर्मवालाले चाहिँ कस्तो भने मेरो फर्म दिया हो उनीहरूलाई चारजना साइन गरेर, मलाई त मतलबै छैन भने जस्तो कुरा गर्छ। अब पैसा उसले खायो भन्छ उनीहरू, त्यहाँबाट उनीहरू पाँचैजनालाई भेला गर्दा त कहिले पनि सक्दैन नसक्ने। अब को कहाँ भागेको छ, को के गरेको छ, अब मान्छेको तपाईँको बालुवा ल्याएको छ, गिटी ल्याएको छ, सामानहरू इँटा ल्याएको छ, कसले काम गरेको पैसा, कोहीले जाली लगेको पैसा, कोहीले जाली बुनेको पैसा, दुनियाँ मान्छे खाएर यिनीहरूलाई चाहिँ सबैको प्रत्येक चारजनालाई चाहिँ तपाईँको काङ्ग्रेसबाट उनीहरूको पार्टीको मान्छेले ओहो हाम्रो भाइ भनेर उनीहरूले बचाउनुपर्छ भन्छ। एमालेको मान्छे अब उसको प्रतिनिधि छ, उसलाई पनि अब एमालेकै माथिबाट बचाउने तर्फतिर लाग्छ। अब माओवादीको मान्छे पनि ओहो हाम्रो यो नेता हो, यसलाई मिलाउनु पर्छ भनेर सबै तै चुप मै चुप भने जस्तो गर्ने कि। अब सबै मिलेर अगाडि बढ्यो भए यो पैसा पहिला नै आउँथ्यो, तर एक एकजना मिलेर चाहिँ उसलाई फोन गरेर ए चुप्दैन यार, तँलाई पार्टीबाट अप्ठ्यारो हुन्छ भनेर तै चुप मै चुपको स्थिति छ। त्यो तै चुप मै चुपको स्थितिलाई चाहिँ अब पुनर्जागरण गरेर सबै मिलेर एउटा सङ्घर्ष समिति गठन गरेर त्यहाँबाट यिनीहरूलाई कहाँ कहाँ लड्नुपर्ने हो, के के गर्नुपर्ने हो, यो फटाहरूलाई होइन, अब पार्टीको त कुरा नगरौँ होइन, यिनीहरू चारजना पार्टीको प्रतिनिधि फटाहरूलाई चाहिँ समातेर सम्पूर्ण जनतादेखि लिएर हाम्रो व्यवसायको पैसाहरू चाहिँ उकास्नलाई हामी लड्नुपर्छ भनेर म भनिरहेको छु।
नमस्ते सबैलाई नै। म पनि एउटा हार्डवेयर व्यवसायी, मेरो सँगै साथी किरणले पनि सबै कुरा भनिहाल्नुभयो। मेरो पनि त्यस्तै समस्या, म पनि एउटा पीडित नै हो। 71 सालमा मैले सामान दिएको, मैले जम्मा लिनुपर्ने 22 लाख रुपियाँ पैसा न अहिले हिसाब मसँग अहिलेसम्म खाता जस्ता तस्तै छ मसँग अहिले पनि 22 लाखको हिसाब मैले लिनुपर्ने हिसाब अहिले पनि जस्ता तस्तै छ। यिनीहरू फटाहरू पैसा माग्यो हिसाब दिनु छैन, किन यत्रो पैसा लेखेको, यो सामान गएको छैन त्यो सामान गएको छैन भन्दै यिनीहरू पन्छेर हिँड्ने। एउटालाई समात्यो अर्को कहाँ हो, उसलाई मैले भनेको छु भने मैले लगेको हो, जसले लगेको उसलाई समात भन्छ। मसँग सामान लाने अरुण तामाङ भन्ने लालकान्छा है, उसले सामान लिएर गएको, साउजी सामान दिनु पर्यो, मुख हेरेर पनि दिनु पर्यो भनेर सामान दिएको। अहिले ऊ भाले है पसल अगाडि हिँड्न सकेको छैन, मुख लुगाई लुगाई हिँड्छ लालकान्छा है। अब यस्तो माओवादीको प्रतिनिधि मान्छे होइन, ऊ बेला द्वन्द्वकालमा सङ्घर्ष गरेर हिँड्ने मान्छेको ताल यस्तो छ। अब यस्तो नेताहरूलाई हामीले कसरी विश्वास गर्ने होइन? सामान लाने बेलामा ऊ आफै आएको, अहिले मैले सामान लगेन युवतीलाई किन नभने होइन, सुब्बालाई किन नभने, मिने फरार छ उसलाई किन नभने भन्छ। अस्ति मैले दुई तिनजना समातेर पनि कुरा गरेँ, पैसा दिने नदिने भनेको मैले लगायो सामान भन्छ। सामान लाने बेला त ऊ आफै आएको नि होइन। बासुकी निर्माण सेवाको चेक दिने पनि उयो हो, चारजना सही गर्ने पनि उयो हो, चारजना मसँग अहिले पनि चेक छ, 35 लाखको चेक मसँग अहिले पनि छ। तर 71 सालमा दिएको चेक हामीलाई त्यतिखेर अब बाढी आयो, पहिरो गयो होइन, जुरे पहिरो आयो, हरेक कुराले अब यस्तो यस्तो कुराले हामी अलिक पछाडि पछाडि पऱ्यौँ। अब कोरोना पनि भन्यो, त्यो अब 71 सालको चेक अब यतिखेर अब चेक बाउन्स पनि गर्न नमिल्ने प्रमाण छ मसँग, अहिले पनि 35 लाखको चेक मसँग छ, हिसाब किताब सबै छ। तर यिनीहरू के गर्ने, पन्छेर हिँड्ने, उसले पैसा चारजना बाँडेर खाने, तै चुप मै चुप गर्ने, झुलाउन यसो भनौँ न उसो भनौँ न भने खालि झुलाउने झुलाउने। यो कुरामा मैले पटक पटक पनि अब यहाँ साउन दाइसँग धेरै कुरा गरेको हो, तर साउन दाइले अब धेरै राम्रो कार्यक्रम गर्नुभयो। यस्तो अब जनताको धेरै मारमा छन् यहाँको जनताहरू। मेरो मात्र पैसा उठेन होइन, सबैजनाको पैसा उठ्नुपर्छ, सबैजनाको पैसा उकास लिनुपर्छ भन्ने म यही कुरा टुङ्गाउँछु। धन्यवाद।
हाम्रो यहाँ चेलीबेटीहरू, महिला दिदीबहिनीहरूले पनि केही चाहिँ राखिदिनु भयो हुन्थ्यो। हजुरको पनि पैसा गएको छ, कति खाए?
सर अब धेरै त छैन होइन, थोरै अब भनौँ तिनजना लगाएर हाम्रो तिनजना छ, तिनजनाको 50 50 1.5 लाख रुपियाँ चाहिँ हालेको, अहिले 71 सालमा हालेको, मङ्सिर 3 गतेतिर हालेको हो होइन। त्यसको यो चेकबाट चाहिँ 50,000 गएको छ, उता नगद चाहिँ 1 लाख रुपियाँ गएको छ सर होइन।
हजुरको के शुभ नाम?
मेरो चाहिँ पासाङ शेर्पा, यो बार्से नगरपालिका साथ हो, पहिला पुरानो चाहिँ एक हो साथी चाहिँ होइन। अनि किनभने अब पहिला पहिला हामीले पनि यसै गरेँ, किनभने अब पैसा माग्नु भयो एकजना, अहिले 71देखि लिएर 8 वर्ष भयो होला, 8 वर्ष जति भयो होला अहिले।
कति वर्ष हुनुभयो? हजुरको उमेर कति भयो?
मेरो अहिले लगभग मेरो अहिले 42 52 भयो।
उमेर हजुरको उमेर 52 52।
बाउन्न।
त्यो पैसा जति बेला हाल्नुभयो नि, त्यो पैसा कहाँबाट ल्याउनु भएको थियो?
हजुर। त्यो पैसा यस्तो मेरो चाहिँ के हो भने त्यो छोराले अलिकति कमाएको थियो अनि त्यही हालेँ मैले।
कहाँबाट कमाएको छोराले?
ऊ विदेश गएको थियो नि त, यो मेरो मलेसिया गएको थियो, मलेसिया।
कुन ठाउँमा? मलेसिया। मलेसिया जानुभएको कति भएको थियो?
मलेसिया गएर त्यस्तै 14-15 महिना भएको थियो।
अनि छोराले बिहे गरेर मलेसिया जानुभएको कि नगरी जानुभएको थियो?
अनि बिहा नगरी गएको,
बिहा नगरिकन जानुभएको।
अनि गएपछि 14-15 महिना भयो।
अनि विदेशमा काम गरेर पठाएको पैसा यहाँ हाल्नुभएको।
अनि ऊ खातामा थियो, मेरो खातामा होइन।
अनि त्यो पार्टीहरूले त्यो पैसा लिए हजुरको, भनेको पार्टीका नेताहरूले खाए विदेशमा छोराले काम गरेको, तातो घाममा काम गरेर पठाएको पैसा।
पैसा लियो। अनि मैले अनि वा एउटा चाहिँ वाइ हो भति
बाहिर काम गरेर पठाउने छोरा अहिले यहाँ आउनु भएको छ? हजुर विदेशै हुनुहुन्छ?
ऊ छैन अहिले यहाँ, ऊ त दुबईतिर छ अहिले।
अझै विदेशमा बसेर काम गर्नु भएको छ। हेर्नुहोस्, हामी नेपाली नागरिकहरू जन्मिएर छोराछोरीलाई बिहे गर्ने बेलामा विदेश पठाउँछौँ। आज विवाह गरेर श्रीमती घरमा छोडेर भोलिपल्ट विदेश हिँड्छौँ। विदेशबाट बिहे गर्नलाई मात्रै नेपाल आउँछौँ। चेलीबेटीहरू पनि विदेश गएका हुन्छन्, दुबई, कतार, अरब, मलेसिया मात्रै होइन, युरोप, अमेरिका पनि बिहे गर्न मात्रै नेपाल आउँछन्। नेपाल आएर बिहे गरेर भोलिपल्ट पर्सिपल्ट एक महिनाभित्रमा विदेश जान्छन्। अनि यता श्रीमान कुरेर बसिरहेकी हाम्री छोरी, हाम्री चेली, हाम्री बुहारी, हाम्री भाउजू पैसा कमाएर लिएर आउला भनेर बसिरहेका हुन्छन्, तर बाकसमा भरिएर आउँछन्। अनि त्यो बाकसमा भरिएको लासमा पनि ट्याक्स उठाएर खान्छन् नेताहरू। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशमा विदेशमा मरेको आफ्नो नागरिकको बाकसमा लास आउँदा त्यो लासमा पनि ट्याक्स उठाएर खान्छन्। उहाँको छोराले विदेशमा गएर पैसा कमाएर पठाउनु भएको मलेसियामा यहाँका चारवटै पार्टीका नेताहरूले लुटेर खाइदिएको हो कि होइन? ती दल र ती नेताहरू लुटाहा हुन् कि होइनन्? यिनीहरू सामन्त र शोषक हुन् कि होइनन्? अहिले पनि उहाँको छोरा विदेशमै बसेर काम गरिरहनु भएको छ। यो स्थितिमा नागरिकहरूलाई पुर्याएर अनि तपाईँ हामी नागरिक चाहिँ चुपचाप बस्न मिल्छ? आज यहाँ यही सङ्घर्ष समिति गठन गर्नुपर्छ। तपाईँहरू को को तयार हुनुहुन्छ सङ्घर्ष समितिमा बस्नका लागि? तयार हुनुहुन्छ? आज तयार हुनुपर्छ तपाईँहरू सङ्घर्ष समितिमा बस्नका लागि। त्यो गठन हुँदैछ। हाम्रो निल लामाज्यूले पनि एक्सर्साइज गर्दै हुनुहुन्छ, सुमनजीले पनि। हाम्रो अब महिला दिदीबहिनीहरूलाई अलिकति केही कुराहरू हामी गर्छौँ। एकचोटि हजुरको माइक पछाडि दिनुहोला। हजुरको पैसा फिर्ता आउँछ, हामी फिर्ता दिलाउँछौँ। साथीहरू, तपाईँहरू आफ्नो मन दह्रो बनाएर बस्नुहोला। हजुरको शुभ नाम के हो?
मैले नि चार पार्टीको मान्छेलाई भनेर चाहिँ अब मान्छेहरू त एउटै आएको रहेछ होइन, सुब्बा एउटा गाँठीको सुब्बा आफ्नै भान्जा हो।
हजुरको पैसा लगिदिनेहरू आउँछन् कि आज भनेर आउनुभएको है?
अनि एउटा यो घोमदङ गाविसको के मिने होइन के भन्छ त्यसलाई,
ठिकै छ, अहिले नाम बिर्स्यो।
रेशम हो, घोमदङ गाविसको रेशम, गाँठी गाविसको चाहिँ सुब्बा, त्यो दुईजना आएर चाहिँ चार पार्टीको मान्छेलाई खाना खुवाउनुपर्छ भनेर भन्यो। मैले खाना खुवायो। यो जुरे पहिरो जाँदाखेरि आफ्नो परिवार खानुलाई त रासन पानी ल्याउनु कस्तो धाउ थियो भने त्यो बेलामा मलाई 20-25 जना मान्छे थियो खाना खुवाउने। अनि मैले बाह्र विषय न्यायको कुवाबाट धमाधम चामल उधारो ल्याउँदै थाप्दै खुवाउँदै गऱ्यो। अहिले उनीहरू बाटोमा हिँड्दा रोक भनेर मोटरसाइकल रोक्दा सुत्दा नरोकेर दौडिन्छ। अनि त्यस्तोहरूलाई अब के गर्नु हो तिनीहरूलाई, खाएको पैसा नतिर्ने भनिसकेपछि। हजुर, गाँठीको सुब्बा एमाले होस् काङ्ग्रेस जोसुकै होस् चार पार्टी भनेर खुवाएको हो मैले होइन।
एमाले निकटको, एमाले निकटको। यता घुमथाङको पनि रेशम श्रेष्ठ, घुमथाङको रेशम श्रेष्ठ, गाँठीको सुब्बा श्रेष्ठ।
अब चारवटा पार्टीको अनुहारै देख्दैन।
अहिले त्यो पैसा खाने मान्छेहरू गाडी चढेर मोटरसाइकल चढेर हिँड्छन् हजुरले,
हिँड्छ रोक्दा पनि बाटोमा रोकिदिँदैन। अझ त्यो सुब्बा त मेरो आफ्नै मान्छे हो, भान्जा पर्छ।
अनि यस्तो देख्दाखेरि मनमा कस्तो लाग्छ त हजुरलाई?
अब खिन्न लाग्छ नि यिनीहरूले नतिर्ने हिसाबले त त्यस्तो गरे होला भने जस्तो लाग्छ।
ढुङ्गाले हानेर ढालिदिउँ जस्तो लाग्दैन बाटोमा हिँड्दै गर्दा?
लाग्छ नि, लाग्नु त अब लाग्दैन, बुढिरहेको बेला नभए त लानिदिन्थेँ नि मैले त। हो, मलाई अति रिस उठिरहेको छ। मलाई यो बेलासम्म उहाँ न्यारको पैसा नतिर भए म उहाँ बाह्र विषय जानु सक्थ्यो होला त।
त्यो कति पैसा थियो हजुरको?
मलाई उनीहरूकै कम्प्युटरमा लेखिरहेको छ, म नजान्ने मान्छेले के थाहा, उनीहरूकै आएको छ।
हजुरको कति पैसा थियो? त्यो पैसा कहाँबाट आएको थियो हजुरको चाहिँ?
मैले धमाधम उधारो थाप्दै खुवाउँदै गरेर अहिले मैले आफूले दुःख गर्दै बाख्रा पाली कुखुरा पाली गरेर न्यारको पैसा तिर्यो मैले रासन पानी।
अरूतिरबाट सेयरमा पैसा धेरै आउँछ पछि भनेर चाहिँ, अनि होइन मतलब हजुरको पैसा पछि धेरै फिर्ता आउँछ भनेर अरूतिरबाट उधारो लिएर आएर दिनुभएको।
सेयरमा त मैले पैसै हालेको छैन होइन, उधारो ल्याएर रासन पानी उधारो ल्याएर खुवाएको नि मैले।
अहिले पनि रासन खुवाउनु भएको उधारोमा त्यसरी।
खाना खुवाएको, खाना खुवाएको अहिले 9 वर्ष भइसक्यो उनीहरूले उधारको भन्दा अघि।
अर्को एकजना चेली पनि हुनुहुन्छ, हाम्रो दिदी हुनुहुन्छ, उहाँले हजुरको चाहिँ के नाम हो?
मेरो नाम दिलमाया तामाङ,
दिलमाया तामाङ। कति वर्ष हुनुभयो?
62 वर्ष।
62 वर्ष। अनि हिजो आज चाहिँ के गर्नुहुन्छ? दैनिक पैसा आउने, चिया रङ किन्ने, चिनी किन्ने, तेल किन्ने पैसा चाहिँ केबाट आउँछ हिजो आज?
कसरी आउनु सर, बुढो त अपाङ्ग छ, 72 सालमा अपाङ्ग भएको छ, सेयरमा पैसा हालेको
कस्तो खालको अपाङ्ग, के उहाँको?
प्यालेस भएको।